Hello everyone, welcome back to my new video. अनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म तराई जिल्लामा छु, यानि कि बाँके जिल्लामा छु, अनि नेपालगञ्ज भन्ने ठाउँमा छु। तपाईहरुले यो फाँट, यो खेत, यो बारी, यो जग्गा देखेर थाहा पाइसक्नु होला म कुन ठाउँमा छु भनेर। अनि अहिले म तराईमा छु, तराईको गर्मी खाइरहेको छु। गर्मीले उफ भइसक्यो, कपडा लाउने बित्तिकै भिज्छ। अब यहाँको गर्मीको कुरा नगरौँ होइन, यहाँको गर्मीको कुरा गरेर पनि साध्य छैन। त्यही हो, अब मेरो घुमाइ, मेरो बसाइ एकदम रोमान्टिक रमाइलो हुनेवाला छ। अनि अहिले चाहिँ मलाई एउटा बहिनीले बोलाएको छ उता लगभग 5-7 किलोमिटरको दूरीमा उता एउटा बहिनीले बोलाएको छ। म त्यो बहिनीलाई भेट्न जाँदैछु। हेरौँ, रमाइलो खालको बहिनी हो, मतलब पहिला सँगै बसेको, सँगै हाँसो मजाक गरेको बहिनी। मलाई भेट्न आउनु है भनेर कर गरिरहेको थिएँ, त्यही भएर म गइरहेको छु भेट्नलाई। मजाक हुनेवाला छ त्यहाँनिर है त। खजुरा भन्ने ठाउँमा आएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्क रमाइलो भइरहेको छ। म पहिला पुरानो, म बसेको पुरानो ठाउँ हो नि त, अनि त्यही भएर यहाँनिर यस्तो रमाइलो छ। अहिले अलिकति डिफ्रेन्ट भएको रहेछ हरेक ठाउँहरू। अनि ऊ त्यहाँनिर बहिनी चाहिँ ऊ त्यहाँनिर कुरिरहेको छ अरे त्यो बहिनी, म चाहिँ त्यहाँनिर लिन गइरहेको छु। अनि त्यहाँ गएर यसो चिया कफी, चिया गफ गाफ हुनेछ हाम्रो है त। फाइनल्ली यसलाई मैले यहाँनिर भेटिसकेको छु। अनि अनकन्सियस अर्को नि त्यो भेटिरहेको त्यो पक लुक्छस्, अझ लुक्छस् तँलाई, पक तँलाई लुक्छ यार, त्यो लुक्यो यार। ए के छ, चुप्पा गर्ने सोचिरह होला मेरो हेलमेट छ।
बाबु चुप छिटो न
ल यो समा यहीँ छ, पक लुक्छस्, लुकिरहेछ त हेर्न।
छिटो न।
ए देखेस्, मैले यहाँ मेरो युट्युब ब्यान भयो भने मर्छस् मर्छस्। ए त हाल्दिनँ, ए हाल्छु।
यो मान्छे
सन्चै छस् नि। अनि त्यो कस्तो त्यो त्यसलाई
टाइम
हामी कति धेरै पछि भेट भएको क्या। अरे नगर्न
कपाल के गरेको यस्तो गहिरो न गहिरो।
कपाल हेर्न, त्यसले त्यो च्यानल के त ढोकै बन्द गर्यो त। अनि तर त्यसलाई चाहिँ सरप्राइज भएको है
मैले भने थिएँ त्यसले अहिले भर्खरै भने।
होइन अहिले कि पहिल्यै भर्खर, त्यही भर्खरै भनेको त्यो सरप्राइज भयो क्या। पक भएको छ त, थाहा छ क्या त्यो प्रेग्नेन्ट रहेछ अरे, गरेर बसिरहेछ क्या, त्यो बनाएर बसेको रहेछ, त्यो त्यही भएर लुकिरहेछ।
त्यही नै छ कि जाबै भने
त्यसलाई चाहिँ सरप्राइज भएको, यसलाई चाहिँ थाहा थियो, यसलाई मैले भनेको थिएँ, त्यो चाहिँ सरप्राइज भएको छ। त्यसलाई हामी भेट्छौँ।
एउटा सरप्राइज भनिदियो। उठाएको
त्यही आम, म त्यही आम लुक्छस्। ए लुक्यो।
ए यो मान्छे
यसले त के के गर्नु लागिसक्यो। यसलाई अझै चित्त बुझेको छैन क्या मलाई देखेर, यसलाई अझै चित्त बुझेको छैन। ल ल आउँछु। ल यो क्यामेरासँग
कता घुमाउने
माथि निकालिदिन्छु है भाइ। ल यो पनि
अब मै देखिँदै हिँड्ने त होला नि।
त लुक्छस् होइन पक्कलाई तेरो त म। अनि मान्छे त लुक्यो लुक्यो, गेट समेत लाएर लुक्यो कि यो मान्छे। भक्तेर म भेजा। ल त भिडियो गर है, भिडियो गर त यसलाई। लुक्छ आइज आइज छिटो। तेरो अनुहार नदेखा नि त, आइज आइज। यो त यस्तरी लुकेछ, यता यतै देखा, यता यता आइज, यता आइज।
आया।
ल भयो के, तेरो देखाउँदैनौँ हामी, त्यो तेरो त्यो अनुहार मात्र देखाइदिउँ त्यसको त्यो।
फाइनली हामी
ल यहाँ म तेरो छेक्छु, ल भिडियो गर्दा। फाइनल्ली मेरो बहिनी भेटेको छ यहाँनिर। अनि यसको म अरू केही देखाउन चाहेन, अनुहार मात्र देखाउन चाहेँ। अनुहार पनि तर यसले लुकाइरहेछ क्या। देखा तेरो अनुहार, देखा तेरो अनुहार। अन्जु बन्द नगर।
लाज हुन्छ क्या चिरिहाल्यो।
यो चाहिँ अब नुहाउनु जानलाई चाहिँ, यो नुहाउनु जानलाई चाहिँ अहिले फेरि यसको ड्युटी रहेछ क्या अहिले। तेरो पक तेरो होइन, त्यो पहिलाको एउटा भिडियो छ क्या। अनि हामी फाइनल्ली भेट भएका छौँ। अनि कति धेरै पछि भेट भयो क्या।
अनि त्यो चाहिँ नुहाउनु जानु लागेको छ, अनि उसको ड्युटी रहेछ। म सोचिरहेको थिएँ ऊ माथि मिनी पार्कमा गएर यसो कफी सफी खाउँ भन्ने सोचिरहेको थिएँ, अनि यसको फेरि ड्युटी रहेछ क्या, टाइमै नपुग्ने भयो।
सोधे जस्तै जस्तै
ठिकै छ, भेट भयो, खुसी लाग्यो, फेरि पनि भेट होला, भइहाल्छ नि।
भइहाल्छ नि पछि।
अब my God, तेरो बिहामा त पुलाउ मासु खुलाइनस् भने तेरो फेरि म ढर्नेछु, फुस्काइदिन्छु। यसको बिहा म खुलाउँदैन यो महिना भनेर है। यसको बिहा हुँदैछ बिस्तारै। दुला पनि मैले हेरिसकेको छु, दुली यही हो, दुला मैले अस्ति हेरेको, अनि ज्वाइँ राजालाई मैले अस्ति नै हेरेको। यसको बिहामा त यस्तो नाच्न मन लाग्छ मलाई यसको बिहामा, रत्यौली फेरि रत्यौली नाच्न मन लाग्छ यसको बिहामा। नाच्ने त्यस्तै हो, बिहामा गिफ्ट सिफ्ट दिन जाने त्यस्तै हो, तर पुलाउ मासु चाहिँ म खान जान्छु। पुलाउ मासु स्पेसल पुलाउ मासु चाहिँ म खान जाने हो यसको बिहामा।
स्पेसल गिफ्ट चाहिन्छ त्यही।
मलाई चाहिँ बोलाएँ, फर्स्टमा इन्भाइट चाहिँ गर है, तेरो बिहा खान चाहिँ म आउँछु।
एकदम एकदम भइहाल्छ।
धेरै पछि बोलाएको थिएँ कि आउनु न भने म आएको भेट्न, अनि फेरि ड्युटी रहेछ क्या, बोलाएँ बोलाएँ बोलाउनु त बोलाएँ, तर अलिक कु टाइममा बोलाएँ क्या यसले मलाई। ठिकै छ।
बोलाउन चाँडै होला, मान्छे ढिलो आएर मात्रै।
अनि म मेरो काम थियो नि त, ठ्याक्कै बाहिर निस्केको, अनि त्यही भएर अलिक ढिला भयो हो।
म त पहिल्यै फोन गर्ने बित्तिकै निस्केको।
ल सरी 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 त नि, त्यसको लागि एकदम धेरै सरी सरी सरी।
ओ It's okay म डियर।
आजकल बहिनीहरूले नि हेप्न थाले यार मलाई, छ्या।
हेपे होइन यो माया।
सरी नमाग्नु, तपाईँ मभन्दा ठुलो हो भन्नु छैन।
माग्नु त धेरै राम्रो हो, तर गल्ती गरेपछि सरी त माग्नै पर्यो।
यहीलाई भेट्न आएको मैले। अनि हामी चाहिँ योभन्दा 2 वर्ष अगाडि है, योभन्दा 2 वर्ष अगाडि हामीसँगै एउटै कार्यालयमा बसेको। अनि लास्टै रमाइलो हुन्थ्यो है हाम्रो ग्याङ, यस्तो रमाइलो थियो।
ओ राति राति पक्रिने त्यो म कति धेरै मिस गर्छु त्यो बेला फर्केर आउँछ।
अनि राति राति डुलिन्थ्यो, हिँडिन्थ्यो, सँगै ड्युटी गरिन्थ्यो। अनि अहिले चाहिँ म धेरै 2 वर्ष, लगभग 2 वर्षपछि भेट्न आएको। त्यो मोमेन्ट म कहिले बिर्सिँदैन।
म पनि
अब फेरि नेक्स्ट टाइम भेटियो भने फेरि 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 रमाइलो गरौँला। त्यही हो, अब पहिला जस्तो सँगै बस्ने खाने त अब टाइम नै मिल्दैन होइन, त्यही हो।
अब सँगै घुम्न जानुपर्छ ज्वाइँसँग भेट गर्नु।
अलिअलि अब ए ज्वाइँसँग फेरि तिमी दुईजनाको बिचमा म किन घुम्ने त नि? तिमीहरू त बिहा गर्ने होला, डेटिङ जाने होला, यसो स्वागरा यसो स्वागरा के अरे, sorry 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 sorry, होइन होइन, यता हेर न, के भन्छ अरे त्यसलाई, हनीमुन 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 भन्न बिर्सेर हो कि मैले, sorry sorry sorry, honeymoon honeymoon मनाउन जाने होला। अब तिमीहरू हनीमुन मनाउन जाने भए म तिमीहरूसँग के हिँड्नु त नि फेरि?
अनि घुम्न जाने नि त्यही हनीमुन मनाउनु पर्छ भन्ने छ।
अनि त्यहाँ बोल्दा बोल्दा कहाँनिर मिस्टेक हुन्छ थाहा हुँदैन। ठिक छ, तिमीहरू हनीमुन मनाउन जाने होला नि, तिमीहरूसँग म डुलेर हुन्छ त।
हनीमुन भनेर राति दिउँसो घुम्न एउटा जाउँ न
अझ अनि तिमीहरू जोडी जोडी चाहिँ हिँड्ने, अनि म चाहिँ सिङ्गल हिँड्यो भने मलाई रिस उठ्दैन।
उठ्दैन त।
ठिक छ, ल एडभान्समै बधाई दिन्छु म तँलाई, एडभान्समै बधाई दिन्छु, छिटै हनीमुन मनाएको देख्न पाऊ, छिटै हनीमुन मनाएको देख्न पाऊ।
धेरै धेरै धन्यवाद।
अनि हनीमुन मनाएको यसो भिडियो मलाई प्राइभेटमा
यो मान्छे कति
हनीमुन मनाएको भिडियो पब्लिक गर्न त मिल्दैन, प्राइभेटमा मलाई पठाइस्। त्यही हो, म त्यति चाहन्छु तेरो तर्फबाट, म त्यति मागेँ तँलाई, ल बिहापछि म केही माग्दिनँ। सुम्ले छोरा जन्माइस्, छिटै छोरछोरी पाइस् म भन्दिनँ। बिहेपछि हनीमुन मनाउन गएको फोटो भिडियो, फोटो त पर्दैन, भिडियो चाहिँ पठाइस्। जस्ट रमाइलो चिल छ नि त यो पनि, जस्ट रमाइलो गर्छ यसले। दुःख मानिछस् र जिस्कायो भने दुःख मानिछस् र दुःख मान्नु हुँदैन, मन नदुखा ल।
छैन छैन, यस्तो दुःख मान्ने खालको मान्छे नै होइन।
कहाँ गयो त्यो नुहाउन गएको मान्छे त हरायो त। अब तेरो पनि म भएको देख्न एउटालाई मैले देखिहालेँ। बहिनी म सरप्राइज भएको त्यो बहिनी भएको छ भन्ने मलाई थाहा थिएन, एक्कासी भएको देख्छु। ल ठिक छ, अब 2 महिना 1 महिना छ अब त्यसको हुनलाई, यस्तो हुनलाई 2 महिना छ। मलाई त्यो इसारा के अरे त्यसलाई के भएको के भाषा भन्छ अरे, के इसारा इसारामा बोल्ने अरे त्यो सङ्केत, साङ्केतिक भाषा नि आउँछ नि त मलाई फेरि, साङ्केतिक भाषा डेन्जर आउँछ मलाई। यस्तो भएको छ, अब 1 महिनापछि
त्यसपछि लिएर जाने होला नि त के गर्नु?
कहिले गर्ने यस्तो?
बेला आउँछ, बेला आउँछ।
म यो भिडियो ज्वाइँलाई पठाइदिन्छु। ज्वाइँ छिटो, ज्वाइँलाई पठाउँछु म यो भिडियो, कसम छिटो ज्वाइँ, बहिनीलाई छिटो यस्तो गराइहाल्नु। नेपालगञ्जको गर्मी भन्नै पर्दैन, यहाँ गफ गर्दा गर्दा पसिना तुरुरुरु आइसक्यो। अनि कहाँ गएको त्यो नुहाउन गएको मान्छे आउँदैन त।
त्यो भगाइदिनु
त्यही हो, एउटा दुइटा टिकटक भिडियो बनाउँ ल। रमाइलो भेटघाट भइसकेको छ। अब खाने बस्ने प्लान पनि थियो, तर समयले साथ दिएन। उसको ड्युटी छ, मेरो पनि टाइम छैन। अनि यसो थोरै कफी सफी खायौँ, कफी सफी कफ गरौँ भनेको भएन क्या है। तिम्रो ड्युटी क्यान्सल गर्न मिल्दैन,
मिलेन टाइम त्यस्तो भएन। मलाई क्यान्सल गर्दै गर्नु
ड्युटी क्यान्सल गर्न मिल्दैन भनेको। आज नजान, केही पऱ्यो भने म बेहोर्छु,
मलाई भ्याउँछु त्यस्तो हुँदैन, म भोलि मिलाउँछु, भोलि मिलिहाल्छ।
केही भयो भने म बेहोर्छु, आज नजान ड्युटी। ओके ल ल, भेट भयो, खुसी लाग्यो बिहानी भुलु। अन्त धेरै वर्षपछि भेट भयो। पहिला जति माया गरिरहेको थियो त्यति माया गरिरहेको छ, पहिला जति रमाइलो गरिरहेको त्यति रमाइलो गरिरहेको छ कि छैन है।
त्योभन्दा बढी माया दिइरहेको छु मैले।
ओ धन्यवाद धन्यवाद। ल राम्रोसँग ड्युटी जा, अनि फेरि फेरि भेटौँला। ल भोलि पर्सि टाइम मिलायो भने फेरि भेट गरौँ है।
म भोलि आउँछु।
ल राम्रोसँग जा है। Bye bye guys.
Bye bye.